बालेनको गीतले एउटा सरी मेयर बालेनको गीतले एउटा चाहिँ अर्कै हाइप बनाइदिएको छ क्या लाछरडमलाई। अनि मेबी सिनेमाले भन्न खोजेको कतिवटा चिजहरूलाई त्यो हुन्छ नि, सिनेमा यस्तो टाइपको छ भन्ने दर्शकहरूले बुझ्नु पनि भएको छ होला गीतबाट जस्तो लाग्छ। समाउ यो गीतले त्यही चिजहरू नै एक्सप्रेस गरेको भएर राखिएको होला प्रमोसनल गीत भनेर।
म नेपाल हाँसेको हेर्न चाहन्छु।
म नेपाल हाँसेको हेर्न चाहन्छु होइन। त्यो गीत सुन्दाखेरि नै त्यो गीतभरि नै गुजबम्सहरू आइरहेको थियो।
हो,
दाइ के अरे यो बालेनको आवाजमा धेरैजनाले अभिनय गर्न पाएको रेकर्डहरू छैन।
ए अँ
झन् अहिले बालेन मेयर भइसकिसकेपछि त यो त्यो पोसिबलै भएन होइन।
भइसकेछ।
तपाईँ कति लकी फिल गर्नुहुन्छ
अभियसली लक्की नै होइन।
यता?
म
तपाईँ त भिडियोमा देखिनु भएन भनेर
छैन, किन किन
ए
उहाँ व्यस्त भएर नि, उहाँ त व्यस्त हुनु,
ए ठिक छ, म अब यसो गर्छु।
तपाईँ किन गायब हुनुभयो? तपाईँ व्यस्त धेरै भयो।
म गयो त्यो अकस्मात भयो किनकि म कहाँ थिएँ नै म बिर्सेँ। ए म उहाँ थिएँ, म लिटरेचर फेस्टिभल थियो जनकपुर, म त्यता थिएँ।
ए ओके,
त्यो अकस्मात छिटो हाल्ने कुरा भयो अनि हतार हतारमा उहाँहरू गर्नु ठिक छ।
त्यही भएर
यस्तो छ, लक्की अनलक्की जिन्दगीमा यस्तो छ। बालेन सर आफ्नो ठाउँमा लक्की, म आफ्नो ठाउँमा लक्की, उहाँ आफ्नो ठाउँमा लक्की, तर मिक्स भएको भए झन् गजब हुन्थ्यो भन्ने चाहिँ हो।
गजब हो।
तर मलाई छुट्दै गर्दा कहिले ग्लानी हुँदैन लाइफमा।
हो
किन ग्लानी? उहाँको कविता मैले पढेर मेरो पोस्ट गरेको छु त, मैले अस्र भन्नेको उहाँको कविता मैले बोलेर वाचन गरेर मेरो पेजमा हालेको छु।
ए अँ त
हो
हो, मैले पनि देखेको थिएँ त्यो त।
मैले मन परेको चिज म हाल्छु। यसो गिभ एन्ड टेक हुनुपर्छ लाइफमा। कोही कहिले शक्तिशाली हुन्छ, कोही कहिले शक्तिशाली हुन्छ। जहिले सबैको लाइफ एउटा स्टाइलले चल्दैन। त्यो बेलामा मिलेर गर्दा फरक चिज निक्लिने हो, अद्भुत चिज आउँछ।
हो हो,
अब यसपालि पाइएन, कुनै दिन हामी जोडिन्छौँ फेरि, अभियसली जोडिन्छौँ, काम हुन्छ।
जोडिन्छ, अभियसली नै जोडिन्छ।
तर मलाई ग्लानी चाहिँ हुँदैन।
तर इन्डाइरेक्ट रूपमा त जोडिए नै जोडियो नि।
ग्लानी चाहिँ छैन।
अब लाछरणमसँग उहाँ जोडिनु भएको छ, लाछरणम हामी हो
जोडे ए अब उहाँ जोडिनु भएको छ, अब म सबै जोडिएको
तपाईँ त लाछरमको पार्ट भइहाल्यो नि,
पार्ट
पार्ट भइहाल्यो, जोडिएको जस्तो हो। उही एउटा त्यो गीतमा स्क्रिनमा नदेखिएको हो, तर हामी अरू कुराबाट जोडिहाल्छौँ
जोडिएकै हो नि।
हो नि।
होइन। लाइफमा काम गर्ने बेला जोडिने त भेटिने त हो,
म पनि हुनुपर्थ्यो यार भने जस्तो हेरेपछि लागेन?
त्यस्तो त लाग्दैन मलाई।
लाग्दैन भनेको कुनै प्रकारको ग्लानी नै छैन।
के किन लाग्नु? यसो यतिको चाहिन्छ।
यत्तिको त चाहियो।
बालेन सरले आफ्नो कर्म गर्नुभएको, हामी आफ्नो कर्म गर्छौँ।
हो हो
कर्म गर्ने बेला ठोक्यो भने मजा आयो। अब मलाई त मन लाग्छ नि आमिर खानसँग काम गरौँ, नानासँग काम गरौँ, अब पाइँदैन। अब त्यो मैले जुन दिन पाउँछु त्यो दिन अद्भुत होला मलाई, किन एउटा ट्र्याक लाइनमा हामी हिँड्छौँ, त्यो ट्र्याक लाइनमा गजब गजब चिज भेटिँदा जोडिँदै जान्छौँ, राम्रो चिज बन्दै जान्छ।
हो नि, होला।
तर दुःख मनाउ चाहिँ म लाइफमा गर्ने भए त म अहिले यहाँसम्म पुग्दै पुग्दिनँ।
हो, दुःख मनाउ गरेर काम पनि छैन।
काम छैन।
अनि त्यो दुःख मनाउनु गर्नुपर्ने त्यस्तो कुरै पनि भएन। तर हामीलाई के भयो भने
सहमति गरौँ आज
ल
हो
लाइफमा अरूलाई हेर्ने भन्दा पनि आफ्नो च्यानल क्लियर गरेर हिँड्ने हो।
दुःख मनाउ नगरौँ, आफैलाई हेरौँ।
भेटियो भने गजब चिज हुन्छ, भेटिएन भने केही छैन। के थियो
ओके, सही कुरा हो यो,
सही कुरा, सही कुरा बोरो भन्ने मलाई उहाँ सागरजीहरूसँग बलेजीहरूसँग हिँड्दाखेरि
बस्दा बस्दा
सही कुरा हो ब्रो।
त्यो ठ्याक्क छ क्या, सही कुरा बोरो, सही कुरा बोरो यसरी।
बरु रमाइलो छ सागर।
तपाईँ
आमा हो, यो कुरा त मैले सोचेकै रहन्छु बोरो।
एउटाले प्रोमो पाइसक्यो। अनि तपाईँ चाहिँ भएर कति लकी फिल गरिरहनु भएको छ?
होइन, मलाई चाहिँ कस्तो भने अब म उहाँको त्यो ऱ्यापको फ्यान हो पहिल्यैदेखि नै होइन। अनि के अरे मलाई ऱ्याप एकदमै मनपर्छ, ऱ्यापको पोएट्री एकदमै मनपर्ने। अनि बालेनजी जसरी अहिले आउनु, मैले त बालेनजी अस्ति एउटा प्रोग्राममा पनि भनेको थिएँ क्या, ऱ्यापको एउटा पाटो भयो, उहाँको आर्टको एउटा पाटो हो। अहिले एक हिसाबले उहाँ चाहिँ यो महानगरलाई नेतृत्व गरिराख्नु भएको छ। एक हिसाबले हल्का कतै न कतै अब राजनीतिक हिसाबले चुनाव निर्वाचन हुँदै आएको भएको कारणले मैले त्यसलाई राजनीति भने, तर त्यो काम गर्ने ठाउँमा उहाँ जानुभएको छ र उहाँले जसरी काम गर्दै हुनुहुन्छ अनि जसरी चाहिँ नि आम यो महानगरवासीले मात्रै होइन क्या, बालेनजीलाई त आम नेपालीले चाहिँ आशाको केन्द्रबिन्दु बनाउनु भएको छ क्या मेन कुरा चाहिँ।
नेपालीले
पोजिटिभिटी त्यही हो।
किनकि उहाँले नेतृत्व गरिरहेको त अहिले काठमाडौँ महानगरपालिका हो नि त, तर आम नेपालीले चाहिँ उहाँमा एउटा आशा खोज्नु भएको छ क्या।
हो,
त्यो आशा भन्दा अझ धेरै काम गर्नु हुन्छ भन्ने मेरो आशा छ क्या अझ, होइन।
ओके,
अनि त्यत्तिको आश गरेको मान्छे बिरलै हुन्छ नेपालमा, हेर्नुहोस् बिरलै हुन्छ क्या।
कमै हुन्छ।
सम्पूर्ण मान्छेले यसरी चाहिँ नि मन पराएको मान्छे बिरलै हुन्छ क्या।
हो, त्यस्तो कम हुन्छ।
एउटा विजय बराल हो, अर्को बालेन शाह हो क्या,
उहाँले त एउटा मुद्दा
बा यो पर्स ल्याएको छैन एकछिन सर।
सम्पूर्णले मन पराएको मान्छे।
आज यो धेरै नै तपाईँले मेरो उ गर्नु हो, चेक पनि राखिन छु सर, के को दिउँ यार बर्बाद।
यताबाट सापट्टि दिउँ, त्यो 1 करोड 25 लाखको चेक कहाँनिर छ दाइ, हेरौँ न।
त्यसबाट मलाई 2-3 लाख मात्रै दिए नि हुन्छ अहिलेलाई।
हुन्छ सर, भन्नु होला अहिले एकछिनपछि म त्यो पनि गर्छु।
दाइ हामी पनि डिजर्भ गर्छौँ नि अलिअलि त।
ए त्यो पनि पऱ्यो या त टोलीलाई पनि दिनु पऱ्यो यार।
अनि
उसलाई
माइक हेर्नु त यहाँ यस्तो बिजोग छ।
माइकले धरिछ
अनि
माइकले नतमस्तक भएको म प्रति।
होइन, मैले यो सिरियसली कुरा भने है,
झुकिसक्यो, टाउको झुकायो।
होइन, बालेन सरले जुन गरिरहनु भएको छ उहाँको राम्रो काम, किनकि पोजिटिभिटीले त्यतिको पैदा गरेर अडियन्स मासले नै यो देशभर होइन बाहिरबाट पनि सपोर्ट राम्रो दिएर
साँच्चै नै हो नि। किन बुढो बुढो आमाले बालेन जस्तै चाहिन्छ क्या नेता त भन्नुहुन्छ क्या।
चाहिन्छ है
अनि मेयर हामीलाई बालेन जस्तो चाहियो, नेता हामीलाई बेयर जस्तो।
नेता मैले मेयर भन्दा त मेयर भन्ने थाहा नै नभएको आमाहरू हुनुहुन्छ, बुढी आमाले
हो,
नेता भन्नुहुन्छ, नेता भन्नुहुन्छ
पनि यही बालेन जस्तो नेता चाहिन्छ क्या देशमा भन्नुहुन्छ क्या,
बालेन जस्तो
नि, भनेपछि
हो।
होइन। अनि हामी नि फिल्म इन्डस्ट्रीमा विजय बराल जस्तो एक्टर चाहिन्छ क्या भन्छौँ क्या,
पोजिटिभिटी हो त। फेरि के गर्नु यार, मलाई त के दिनै कुरा
त्यो त हो, त्यो त हो, त्यो त
होइन।
छ।
यो म एउटा कुरा फेरि मैले रमाइलो गरेँ होइन, सिरियसै भने मैले साँच्चै कस्तो भने जसरी पूर्णबहादुरको सारङ्गीले ऐतिहासिक अभूतपूर्व चाहिँ
ए ल सरी, सिरियस भयो सर।
हो।
एउटा सम्भावना सिनेमाको देखाइदियो, यी सब यो रेकर्ड भन्ने रेकर्डको पनि रेकर्ड तोडिदियो नि त, होइन।
सबै रेकर्डहरू तोड्यो, रेकर्डको पनि रेकर्ड तोड्यो।
आफैमा रेकर्ड हो यो, होइन।
आफैले
अनि रेकर्ड तोडे होइन क्या यसले, यो आफैमा रेकर्ड हो, होइन। अनि त्यो भएर जसरी विजय बराल सर चाहिँ यस्तो के अरे आम नेपालीमा लोकप्रिय हुनुभयो नि, होइन, यता हाम्रो सिनेमातिर त्यो हो क्या, हाम्रो सिनेमातिर चाहिँ विजय बराल हुनुहुन्छ र यता चाहिँ जुन सामाजिक राजनीतिक हिसाबले चाहिँ हेर्ने हो भने बालेन शाह
विजय बराल,
यो समयकालका हामी प्रतिनिधि पात्र जस्तो भयो।
हो नि। र यस्तै दुईजना, यिनै दुईजना प्रतिनिधि पात्र जस्तै आम नेपालीले चाहिँ खोज्या छन् क्या फिल्म क्षेत्रमा पनि राजनीतिमा पनि।
विजय बराल चाहियो, उता बालेन चाहियो।
चाहियो बालेन जस्तै राजनीतिज्ञहरू चाहियो, विजय बराल जस्तै कलाकार चाहियो भनेर खोजिरहेछन् क्या।
भावुक सर, म आज भावुक भयो यार।
साँच्चै नै हो त्यो कुरा
अब तपाईँलाई नि
तपाईँ चाहिँदैन, अब तपाईँ पनि चाहियो नि त अहिले।
है। जस्तै त्यही भएर त हामी पनि आउँछौँ, होइन, साँच्चै नै। किनभने मलाई त साँच्चै मलाई विजय बराल
त्यो ठिक।
एउटा कुरा थाहा छ दाइ, उहाँले भन्दै हुनुहुन्छ त्यो आइहालेँ म। महेश दाईलाई चाहिँ अहिले धेरैले के भन्ने गरेका छन् भने अब नेक्स्ट विजय बराल चाहिँ महेश त्रिपाठी हो भन्ने गरेका रहेछन् कि
ओ महेश त्रिपाठी नै हो, विजय बरालै होइन, उहाँ आफै अद्भुत मान्छे हो नि। अब यसपालि देखिन्छ भनेर विशेष
अबको नयाँ विजय बराल।
यस्तो उहाँको देखिएको थियो। अब उहाँ पुरानै मान्छे, अगाडिकै काम गरेको गरे, देखेको कुरा चाहिँ अब यसपालि लास्ट शरणले, त्यही म भनिरहेको छु, लास्ट शरणले त्यो लास्ट शरणममा चाहिँ देखिनेवाला छ त्यो कुरा मजाले आफू
मजाले। त्यही भएर पनि चर्चा भइरहेछ भित्रभित्र, साँच्चै नै भइरहेछ।
त्यस्तो साँच्चै नै हो त्यो, होइन त्यस्तो त।
ल अब यत्तिकै झुट त म किन बोल्छु र,
भइरहेछ। भएको कुरा भनेको सुजनले।
तर होइन, मैले भन्न खोजेको त्यस्तो होइन, मैले ठिक छ
भएकै कुरा मात्र हुने कुरा र भएको कुरा बाहेक केही बोल्छु त म?
तर हामी प्रयास गर्छौँ।
प्रयास हामीले भनेको के भने काम गर्दै जाने हो, होइन। हामी कति वर्ष अगाडि फिल्म कलेजमा सुटिङ गर्दा आउँदा निश्चल दाईकै जस्तो सुटिङ गर्दा आउँदाखेरिदेखि भेट्या हो हामीहरू।
धेरै अगाडि निश्चल दाईको बेलामा सुटिङ गर्दा भेटेको भनेपछि लगभग हामी 18, 17, 18
हामी होइन, हाम्रो सुरुवाती ठ्याक्कै हामी लगभग सेम समयबाट सुरु गरे हो है, मण्डलामा एउटै टाइम हो, एउटै टाइम हो।
उस्तै उस्तै समयकाल, उहाँ कलेजमा हुनुहुन्थ्यो, म मण्डलामा थिएँ, त्यही एउटा टाइम फ्रेममा
निश्चल दाईको हाम्रो भेट चाहिँ निश्चल दाईको सर्ट फिल्मको बेलामा भएको, फर्स्ट टाइम भएको।
हो गर्दा त्यो बनाउँदाखेरि
म त्यतिखेर असिस्टेन्ट डिरेक्टर, प्रोडक्सन सबै प्रड्युसर पनि निश्चल दाईको सर्ट फिल्मको हुन्थेँ, होइन। अनि उहाँ चाहिँ उताबाट आउनुहुन्थ्यो, अनि हाम्रा केटाहरू पनि सबै भएर त्यहाँ हामी सर्ट फिल्म बनाउँथ्यौँ।
बनाउँदा जोडिएको कनेक्सन छ नि।
त्यहाँदेखि हाम्रो चिन्जान हुँदै अहिले यहाँसम्म आइरहेको छ। तर हामी निरन्तरै काम गरिरहेको छ नि खासमा,
हामीले सिनेमा अगाडि हाम्रो अमेजनमा एउटा सिनेमा होला
आइसक्यो हो त।
कुन फिल्म रे?
आइसक्यो, अनौठो अनौठो तृष्णा,
अनौठो
त हाम्रो एउटा, मेरो दुईवटा, हल्का पनि एमाजोनमा छ,
उहाँको दुइटा, यो हल्का पनि छ होइन, उहाँ दुइटा
अमेजनमा छ। तर मलाई कस्तो त्यो नेपालमा हेर्न मिल्ने गरी आइदिएको भए हुन्थ्यो भने जस्तो।
होइन? मिल्छ नि,
हल्का र अनौठो चाहिँ मिल्दैन।
अनौठो चाहिँ मिल्दैन है,
ए ओके, हल्का र चाहिँ मिल्छ।
अनौठो मिल्दैन, अनौठो उ त्यो
मिल्छ। अनि हल्का त अहिले त्यो हाम्रो एमएसएन भिडियोमा पनि आइसक्यो
ए राखिसक्यो
ए ओके, मैले के अरे हुन त प्राइम त्यति बेला अहिले त छैन मसँग, त्यही भएर होला मैले चेक चाहिँ गरेको थिएँ। अनि मैले सोध्न खोजेको चाहिँ यो जस्तो बालेन सरको गीत चाहिँ आउँदाखेरि सबै हामी आश्चर्यचकित भयौँ कि यो
हो,
एकैचोटि आयो है
कसरी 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 दिनुभयो भन्ने हिसाबले। हुन त यो 10 वर्ष अगाडि नै आइसकेको गीत हो, लेखिसकेको र युट्युबमा लिरिकल भिडियो रिलिज पनि भइसकेको, अडियो रिलिज पनि भइसकेको।
लेखिसकेको
अनि यसलाई रिक्रिएट गर्नलाई कसरी मान्नु भएछ, तपाईँहरूलाई केही थाहा छ?
अलिअलि अलिअलि। अब त्यसको भित्रको आधिकारिक चिज भन्ने अधिकार त हामीलाई नहोला, तर केही चिज भन्ने अधिकार पनि हुन्छ होला त्यो, किनकि क्युरियोसिटी हुन्छ।
नहोला
तपाईँहरू नै हो नि लाज
अब अहिले हामी प्रतिनिधि पात्र हो, हामी लाज शरमकै बारेमा आइरहेको छौँ भने केही कुराहरू आम मानिसमा, आम दाजुभाइ दिदीबहिनीमा त क्युरियोसिटी छ नि त, त्यो भएर भन्नुपर्छ अलिअलि कुरा, होइन।
छ
कसरी मान्नुभयो उहाँ भन्ने कुरा?
जस्तो एउटा कुरा त उहाँहरूको सम्बन्ध हो, जस्तो उहाँहरू, जस्तो हामीलाई याद छ बालेनजी सकिगोनीको धेरै एपिसोडहरूमा देखिनु भएको पनि छ नि त पहिला,
प्रे आफ्नो छ
एउटा एपिसोड त बालेन विशेष भनेको
विशेषै थियो भने कि उहाँको त चुनावको बेलाको पनि थियो,
बनायो,
चुनावको बेलामा हो।
भनेको सकिगोनी टिमसँगको उहाँको सम्बन्ध हो, कनेक्सन हो है।
आफ्नो कनेक्सन छ,
अनि त्यसपछि त्यहीमाथि अझ त्यसपछि अहिले तत्कालीन अवस्थामा पनि हाम्रो अर्जुनजी चाहिँ उहाँको सल्लाहकारै हो है,
कनेक्सन
ए ओके,
बालेनजीको त सल्लाहकार हो नि त है।
ए ओके,
अनि अर्को फेरि महत्त्वपूर्ण यी कुरा फेरि अब जस्तो अब उहाँ बालेनजी सामाजिक व्यक्तित्व भइसक्नु भएको छ, उहाँले व्यक्तिगत रूपले मात्रै काम गर्नु मिल्दैन।
मिल्दैन।
तर अर्को कुरा के हो भने स्क्रिप्ट हो।
जब बालेनजीले उहाँहरू सम्बन्धमा भएको कारणले स्क्रिप्टको आइडियाको कुराहरू थाहा हुने बेला भयो नि त, स्क्रिप्ट पढ्नुभयो, आइडिया थाहा पाउनुभयो, यो फिल्ममा त म जोडिनुपर्छ यार भन्ने खालको कुरा उहाँलाई लाग्यो।
ओके
किनकि फिल्मले पनि त्यस्तै समाजको जसरी अहिले बालेनजीले जे चिजमा विद्रोह गरिराख्नु भएको छ, जे चिज उठाइराख्नु भएको छ, त्यही चिजको विषयमा चाहिँ सिनेमा हो, देशको बारेमा हो, नेपालको बारेमा हो, नेपाल हाँस्नुपर्छ भन्ने बारेमा हो क्या सिनेमा।
ओके।
अनि यो चिजको ठ्याक्क मोटो, फिल्मको मोटो र उहाँको मोटो मिल्यो, अनि त्यसपछि उहाँहरू सहमतिमा आउनुभयो।
मिलेको हुनाले दिनुभयो,
मेन चाहिँ यही नै हो,
र गीत रिक्रिएट भयो।
गर्नुभयो उहाँले गीत पनि, यो गीत सुहाउँछ भन्नुभयो, किनकि यो म नेपाल हाँसेको हेर्न चाहन्छु
रिक्रिएट भयो
हेर्न चाहन्छु।
भन्ने चिज चाहिँ यो सिनेमाको थिम लाइनसँग मिल्छ, यो चाहिँ सुहाउँछ, यही गरौँ भनेर उहाँले त्यो चिज गर्नुभयो कि दिनुभयो।
भएको कुरालाई दिनुभयो। त्यही त
वाउ वाउ, ग्रेट। तर यो त हाम्रो लागि पनि प्राउडको कुरा हो नि होइन?
हो नि,
यसरी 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 आउँदाखेरि
ठिक हो, यो अहिले राम्रो चिज भइरहेछ सिनेमालाई पनि, सबैलाई राम्रो चिज भयो त्यो त, किनकि त्यो गीत प्रत्येक एक दिनमा धेरैले हेरिरहनु भएको छ नि त, होइन?
हो नि, हो नि,
आम्मामामा, त्यो रेकर्डै छ भनेको त्यो लाइक जति आएको छ नि, मेबी अहिलेसम्म त यो 3 लाख लाइक आइसक्यो होला, लाइक आउँदैन नि त्यसरी दाइ।
रेकर्डै हो नि। अँ अँ हो नि,
त्यसै त्यही भएर उहाँप्रतिको प्रेम पनि छ, अनि सिनेमालाई पनि प्रेम गरिदिएको अवस्था देखिन्छ कि उहाँलाई पनि प्रेम गरेको, किनकि मासले प्रेम गर्नुहुन्छ उहाँलाई भन्ने देखियो क्या,
हो
हो नि। अहिले त नेपाली, आम नेपालीहरूमा एकदमै छ त्यो प्रेम छ।
अनि सिनेमालाई त्यो देखिन्छ। त्यही भएर उहाँले प्रेमको ऊ अनुसार त्यो सिनेमाको अनुसार पनि त्यो गीतलाई रिक्रिएट गर्न
हो
हो, हो नि,
दिनुभएको, नभए त किन दिनुहुन्छ होइन? ऱ्यापरहरूको आफ्नो रुल के हुन्छ सम्बन्ध अनुसार भन्दा पनि त्यो आफ्नो कन्टेन्ट आफै बनाउने र आफ्नैमा हाल्ने हुन्छ क्या ऱ्यापरहरूको,
हो
हो नि, हो नि, हो नि,
प्रायःको आफै बनाउनुहुन्छ उहाँहरू, आफ्नो लागि बनाउनुहुन्छ अनि आफै हाल्नुहुन्छ नि त, अरूको लागि गर्ने ऱ्यापरहरूको चाहिँ आफ्नो स्टाइल हुन्छ।
हो गर्नु हो।
हो नि।
तर त्यो रिक्रिएट गर्ने कारण चाहिँ उहाँले भनेको छ सिनेमाको स्क्रिप्ट सम्बन्धका केही कुराहरूले होला, तर सिनेमाको स्क्रिप्टै मन परेर हो।
सिनेमा राम्रो छ भन्नेमा तपाईँहरू पनि एकदमै मजाले ढुक्क हुनुहुन्छ भनेको दर्शकहरूलाई पनि एक लेभलको तपाईँहरू जाँदाखेरि तपाईँको पैसा खेर जाँदैन भन्ने कुराको ग्यारेन्टी दिन सक्नुहुन्छ।
अब ग्यारेन्टी ला छाप लगाएर पठाउनु त मिलेन, तर त्यसो छाप लगाएर पठाउनु त्यो पनि मिल्छ, मिल्न त, तर फेरि के हुन्छ भने अधिकार हामी एक्टरलाई भएन, त्यो चाहिँ प्रड्युसरहरूले गर्ने साइन हो।
यो त साइन लाज छ।
तर हामी चाहिँ के भन्न सक्छौँ भन्दा गएर भित्र हेरिरहँदा हामीले गरेको चरित्रले या सिनेमाभित्र गरिरहेको क्यारेक्टरले तपाईँहरूलाई नराम्रो बनाउने या नाम नराम्रो लाग्ने नै हुँदैन, त्यो चाहिँ भन्न सकियो अभिनयको हिसाबले। अब अरू हिसाबले चाहिँ पैसा फिर्ता गरिदिन्छु भनेर साइन हान्न त फेरि हामीले मिल्छ अधिकार?
त्यो चाहिँ मिलेन नि,
मिलेन, अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो।
अहिले त सकिन्छ भने
त्यो
हामी उल्टै पैसा लिएर काम गरेर मान्छे।
हान्दै पनि हुन्छ त्यही।
हामी आफै पैसा लिएर गएका छौँ, फेरि उहाँहरूलाई दिन्छु भन्यो भने तैँले कसरी बोलिस् भन्ने होला।
तर हो नि।
तर पनि विश्वासलाई, तपाईँहरूको विश्वास या तपाईँहरूले जुन अहिले हाम्रो लास्ट शरणको जसरी देखिरहनु भएको छ मासमा आएको अपिल या हेर्ने कुराहरूलाई हेर्नुहोस्, केही फरकै पर्दैन, नराम्रो लाग्दै लाग्दैन, मजा आउँछ या तपाईँले केही सोच्न बाध्य बनाउँछ यो सिनेमा हेर्ने बित्तिकै।
यो सिनेमा हेरिसकेपछि।